थाहा छैन जिन्दगीको अनि भरोसा छैन आफूसँगै रहेको एक मुठी सासको। जन्म आमाको गर्भबाट भए तापनि खै मृत्यु कहाँ पुगेर कतिखेर कुन बेला हुन्छ भनेर बाँचुन्जेल हजारौं लाखौं सपनाका पोका बोकेर गल्ली गल्ली, बस्ती बस्ती, सहर सहर भौतारिने गर्दछ। कतिजना आफ्नो ती सपनाहरूलाई साकार बनाएर सदाको निम्ति यो संसारबाट बिदा हुने गर्दछ भने कतिजना आफ्नो सपनालाई एउटा इतिहासमा मात्र लेखेर सपनामै सीमित बनाएर यो संसारबाट बिदा हुनुपर्ने बाध्यता हुन्छ। चाहेर होस् या नचाहेर एक न एक दिन सबैजनाले यो संसार छोड्नै पर्छ। भावीमा लेखेको लेखान्त अनुसार संसार छोड्ने प्रक्रिया अलग होला। कोही दुर्घटनामा परेर, कोही अल्प आयुमै संसार त्यागेर, कोही दुर्घटनामा परेर, कोही सयौं वर्ष बाँचेर, तर अजम्बरी कोही पनि व्यक्ति यो संसारमा रहन सकिँदैन। वास्तवमा अजम्बरी यो संसारमा कोही पनि छैन। गत शुक्रबार एउटा यस्तो घटना घट्यो जुन घटनाले दर्जनौं परिवारलाई स्तब्ध बनाए, सारा नेपालीलाई धुरु धुरु रुन बाध्य बनाए, सारा नेपालीलाई एकपटक दुर्घटना कस्तो हुन्छ भन्ने कुरा पाठ सिकायो। 65 जनाभन्दा बढी यात्रुहरू अर्थात् नेपाली दाजुभाइ दिदीबहिनीहरू त्रिशुलीमा एकैपटक ज्यान गुमाउन पुग्यो। गणपति डिलक्स र एन्जल बस दुर्घटना हुँदा अझै पनि ती लासहरू भेटाउन सकिरहेको छैन। आफन्तहरू सास नभेटिए पनि लास पाइला कि भनेर खोलाको किनारामा खोलातिर हेर्दै आँसु बर बर झारिरहेको छ। कतिजना घरमा आफ्नो बाबा फर्केलान् कि भनेर आशाको दियो बाल्दै ससाना बच्चाहरू पर्खिरहेका छन्। कतिजना आफ्नो श्रीमान फर्केलान् कि भन्दै आफ्नो श्रीमती आँगनमा बसेर गाडी आउने रोडतिर ठुलो ठुलो हेरिरहेका छन्। कतिजना आमा बुबाहरू आफूले खाई नखाई हुर्काएका ती छोराछोरी फर्केलान् कि भन्दै औँला भाँची भाँची दिन गन्दै हुनुहुन्छ। तर दुःखको कुरा सम्भवतः अब उहाँहरूको सास भने पक्कै भेट्न गाह्रो छ। भगवान, विश्व सम्पदाको सूचीमा रहेको बौद्धनाथ, स्वयम्भू, पशुपतिनाथ जस्तो मन्दिरहरू भएको देशमा किन यस्तो विपत्ति हुन्छ? एसियाको ज्योति भनेर चिनिने गौतम बुद्ध जन्मिएको देशमा किन यस्तो विपत्ति हुन्छ? भगवान, साँच्चै मर्ने मरेर गइसके, ती बाँचेका परिवारहरूलाई अर्थात् सारा नेपालीहरूलाई धैर्य धारण गर्ने शक्ति दिनुहोस्। आशा छ अबको दिनहरूमा भगवानको भरोसा र भगवानको आशाले त्यस्ता कुनै पनि विपत्ति र प्राकृतिक विपदहरूमा कोही पनि नेपालीहरू ज्यान गुमाउन नपरोस्, अकालमै मृत्यु भोग्न नपरोस्। दर्शकवृन्द, आज हामीले त्रिशुलीमा दुर्घटना भएका ती व्यक्तिहरूको आत्माको चिर शान्तिको लागि स्वर्गमा बास होस् भन्ने कामना गर्दछौँ अनि उहाँहरूको परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस्।
हामी भगवानसँग यही प्रार्थना गर्दछौँ। आज हामीले केही व्यक्तिहरूसँग जुन घटनाको विषयमा केही परामर्श लिने जमर्को गरेका छौँ। अब आउनुहोस्, के भन्नुहुन्छ त उहाँहरू, उहाँहरूकै मुखारबिन्दुबाट तपाईँहरूलाई जस्ताको तस्तै सुनाउनेछौँ।
नमस्कार, म शिवप्रसाद अधिकारी। म पेसाले इन्जिनियर, विशेष गरेर सर्वे इन्जिनियर। म खानेपानीको, पुलको, सिँचाइको, सडकको, जग्गाको सबैको सर्वे गर्छु। र अनि मेरो अरू क्षेत्र पनि छ, अनि सेवाको क्षेत्र, त्यो पेसाको क्षेत्र भयो। सेवाको क्षेत्रमा चाहिँ म यो सूचना अभियानकर्ता पनि हो, सूचना अभियानकर्ता भनेर पनि चिनिन्छु। र म चाहिँ सूचनाको हक, संविधानले दिएको सूचनाको हक प्रवर्धन कार्यान्वयनको लागि चाहिँ पनि लागि परेको छु। जुन समय चाहिँ आफ्नो पेसा गर्दाखेरि बचेको समय चाहिँ त्यतातिर दिने गरेको छु। मेरो समाजसेवाको क्षेत्रमा चाहिँ मेरो प्रमुख प्राथमिकता चाहिँ त्यहाँ रहेको छ। अहिलेको समसामयिक स्थितिमा अहिले सबै नेपालीको ध्यानाकर्षण भएको, सबै नेपालीले पीडा भोग्नु परेको त्रिशुलीमा दुईटा बस जुन दुर्घटना भयो, माथिबाट ल्यान्डस्लाइड भएर, त्यो ल्यान्डस्लाइड भएर दुर्घटना भएर ठुलो जनको क्षति भयो, धनको त कुरा नगरौँ, जन नै ठुलो क्षति भयो। अब त्यो क्षतिले मलाई कस्तो सिकायो भने प्रकृति भनेको प्रकृतिले ईश्वरलाई सृष्टि गरे हो, नत्र भने यदि ईश्वरले प्रकृतिलाई सृष्टि गरे भए त ईश्वरले पक्कै पनि त्यहाँ बचाउँथ्यो होला, त्यो गाडी यता र उता गइसकेपछि चाहिँ ल्यान्डस्लाइड हुन्थ्यो होला भन्ने मलाई लाग्यो। र प्रकृति चाहिँ ठुलो रहेछ, त्यसपछि ईश्वर रहेछ, त्यसपछि मात्रै मान्छे रहेछ भन्ने लाग्यो। र अब अहिले यो डिजास्टर भनेको यस्तो चिज रहेछ, त्यसलाई तयारी गर्दा पनि केही गर्न सकिँदो रहेछ भन्ने कुरो। अब 2 दिन त पुरै दिनै लाग्यो, 2 दिनसम्म बसै पनि फेला पार्न नसक्नु। अब अहिलेको यस्तो विज्ञान र प्रविधिको युगमा हाइवेको नजिक भएको दुर्घटना, मुख्य हाइवेको नजिक भएको दुर्घटना र त्यहीँ तल गएको, थोरै तल नदीमा गएको बस समेत पत्ता लगाउनलाई यति धेरै मेहनत पर्नु भनेको प्रकृति कति शक्तिशाली रहेछ र प्रकृतिसित जुझ्न भनेर मानव समुदायले, मानव सभ्यताले प्रकृतिसित जुझ्न धेरै सङ्घर्ष गर्नुपर्ने बाँकी रहेछ, धेरै विज्ञान र प्रविधिको अझ आविष्कार गर्नुपर्ने बाँकी रहेछ। र त्यसमा अहोरात्र खटिनुभएका उद्धारकर्मीहरू जसले आफ्नो ज्यान पनि नभनिकन उद्धारको काममा लागिरहनु भएको छ, तैपनि समयमै गर्न सक्नु भएन। अझै पनि लासहरू कति भेट्टाउन बाँकी छ। अब बस त भेट्टाएको भनेर मैले भर्खर भर्खरै सुने, अब त्यो कति सत्य हो मैले चाहिँ अनौपचारिक रूपमा सुनेअनुसार बस त भेट्टाइसकियो, तर अब त्यो लासहरूको अवस्था अब कहाँ छन्, कसरी पुगेका छन्, के छन्, अब हामी अब त्यहाँको सबभन्दा दर्दनाक स्थिति त अझ अरू जो जानुभयो गइहाल्नुभयो, अब जो स्वर्गारोहण हुनुभयो स्वर्गमा बास होस् उहाँहरूको आत्माले स्वर्गवास पाओस्। अब उहाँको परिवारलाई भएको पीडा, त्यो मानवीय पीडा, त्यो मानवीय पीडाको त्यसको कोपिङ क्यापासिटी भनौँ, त्यसलाई के अरे सहन सक्ने क्षमता को विकास गर्न, त्यसको लागि एडभोकेसी लबिङ गर्नलाई चाहिँ अझै पनि सबै नागरिकको कर्तव्य हो। उहाँहरूलाई धैर्य धारण गर्न शक्ति मिलोस्, भगवान्सित प्रार्थना छ, सबैसित मेरो यही प्रार्थना छ। धन्यवाद।
नमस्ते, म सर्वसाधारण नागरिक लक्ष्मण अधिकारी हो मेरो नाम। र आज म यस स्थानमा गत शुक्रबार भएको बस दुर्घटना, जुन दुईवटा बसमा एउटा काठमाडौँबाट जाँदै गरेको र अर्को विराटनगरबाट आउँदै गरेको बसको जुन दुर्घटना भयो सिमताल भन्ने ठाउँमा, त्यसमा बित्नुभएका सम्पूर्ण ज्ञात अज्ञात मृतकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूको परिवारलाई, शोक सन्तप्त परिवारलाई चाहिँ धैर्य धारण गर्न प्रेरणा मिलोस्, भगवान्ले चाहिँ नि साहस दिउन् भन्ने प्रार्थना गर्दै त्यस क्षेत्रमा हुनुपर्ने जुन सरकारी स्तरबाट र स्थानीय स्तरबाट घटना घट्ने बित्तिकै जुन गर्नुपर्ने र चाल्नुपर्ने कदमहरूप्रति चाहिँ म असन्तुष्ट नै भएँ। किनभने 60-65 जना जो होनहार नागरिक एउटा मानवीयताको नाताले पनि त्रिशुली नदीमा डुब्न गएको अवस्थामा खोजी नीति गर्ने कुनै संयन्त्र पनि तत्काल नपुग्दा र स्थानीय जनताहरूले मानवीयताको हिसाबले उनीहरूले चाहिँ आफूसँग भएको स्रोत साधनहरू जुटाउँदै खोजी कार्य गर्दै गर्दा आज 2 दिन 3 दिन भइसक्यो, तैपनि न कुनै लास अथवा ती बसहरूको चाहिँ शनाखत, मान्छेहरूको शनाखत र बसको चाहिँ गति कहाँ छ भन्ने सम्म पनि पत्ता लगाउन नसक्दा हामीलाई चाहिँ दुःख लाग्नु स्वाभाविकै हो। आजको वैज्ञानिक युगमा विभिन्न किसिमका साधनहरू छन्। पानी मुनि गएर चाहिँ रोबोटद्वारा स्थानीय चिजहरूको चाहिँ लोकेसन पत्ता लगाउने प्रविधिहरू विकास भएको अवस्थामा पनि हामी नेपालीहरू अझैसम्म पनि हाम्रा सुरक्षाकर्मी दाजुभाइहरू एउटा बाँसको घोचोको आधारमा खोजी नीति गर्दै गर्दा यो जति अविकसित र अमर्यादित भन्नुपर्छ एक किसिमले, यस्तो अवस्थामा चाहिँ गुज्रिरहेको नेपाली अवस्थामा हाम्रा देशका नेताहरूलाई त अब के भनौँ, नेताहरू त के भनौँ, स्वयं स्वार्थपूर्तिको लागि लागि परेर कुर्सीको तानातान र हानाहानमा बिताइरहेको देख्दा हामी नेपालीहरू मात्र होइन, विश्वका सम्पूर्ण मिडियादेखि सम्पूर्ण जनमानसले एक किसिमको चाहिँ नि उदेक लाग्दो विचारहरू व्यक्त गरिरहेको अवस्था छ। तैपनि हामीसँग जति पनि स्रोत साधनहरू छन् तिनीहरूलाई चाहिँ सही रूपमा प्रयोग गरेर हाम्रा सुरक्षाकर्मी दाजुभाइहरूले चाहिँ छिटै नै लास र हराइरहेको बसको चाहिँ नि स्थिति पत्ता लगाएर ती लासहरू सम्बन्धित परिवारमा उपलब्ध गराइदिएदेखि उनीहरूले आफ्ना रीतिरिवाज र धर्म संस्कृति अनुसार तिनीहरूको चाहिँ नि कार्यान्वयन गर्ने थिए भन्दै र अरू सम्पूर्ण सरकारी सुरक्षा यन्त्रलाई चाहिँ तदारुकताका साथ छिटोभन्दा छिटो त्यो कार्यमा चाहिँ सघाउन अनुरोध गर्दछु।